संयोजकज्यूलाई छ नि समाएको मात्रै थाहा पाइयो भने नि पहिलो छ नि मधेसबाटै आगो बल्छ। अब
दर्शक नमस्कार। राष्ट्र राष्ट्र धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको क्रममा यति बेला हामी लालबन्दीमा छौँ। हामीसँग यति बेला हुनुहुन्छ पूर्व छाने मगरजी हुनुहुन्छ र उहाँ आक्रोशमा हुनुहुन्छ। यति बेला भर्खरै जानकारी पाएअनुसार राष्ट्रिय केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूलाई अदालतबाट चाहिँ प,क्राउ पुर्जी आएको भन्ने कुरा हामीले थाहा पाएका छौँ। सोही क्रममा यति बेला हामीसँग हुनुहुन्छ प्रवक्ता, स्पष्ट प्रवक्ता, यातायात विभाग प्रमुख पूर्व सानु छाने मगरजी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद पत्रकारज्यूलाई।
तपाईँको केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूले यति बेला अदालतले प,क्राउ पुर्जी जारी गरेको भन्ने कुरा आएको छ, के सत्य हो?
पत्रकारज्यू, अदालतबाट होइन, साइबर ब्युरोबाट।
साइबर ब्युरोबाट के कारणले चाहिँ प,क्राउ पुर्जी आयो, स्पष्ट पारिदिनुहोस्।
साइबर ब्युरो ए त्यो छ नि, त्यो छ नि सिंहलाई जिस्कायो भने नि सिंहले कसरी कोपार्छ भन्ने थाहा होला नि पत्रकारज्यूहरूलाई है। यदि संयोजकज्यूलाई छ नि समाएको मात्रै थाहा पाइयो भने नि पहिलो छ नि मधेसबाटै आगो बल्छ। अब
प,क्राउ पुर्जी आइसक्यो, के बेलामा पक्ड्नलाई?
त्यो छ नि त त्यो सामाजिक सञ्जालमा बोल्यो भन्दा पनि पक्रिन पाउँछ र गणतन्त्र होइन।
साइबर ब्युरो हो नि त,
ए छोएर मात्रै देखाऊ भने
के गर्नुहुन्छ छोयो भने?
जनता जान्छन्। छ जनता राख्ने ठाउँ छ कुनैले छ नि तपाईँको छ नि अहिले झुन्डेर बिखाएर मर्दाखेरि चाहिँ कोही छ नि बोले हा, कोही छ नि छोटे राजाहरू छन्, छोटे सरकारहरू छ नि गएर चाहिँ आँसु पुछ्नु सकेछ, झुन्डिएको डोरी काट्नु सकेछ, बिखाको रोक्नु सकेछ। तपाईँहरू त जहिले मनगन्ते कुरा गर्छ क्या।
साइबर ब्युरोले उजुरी हालेको अदालतमा प,क्राउ पुर्जी जारी गरेको भन्ने कुरा छ। खासमा यो कुरा चाहिँ कहाँबाट सुरु भयो, कसरी चाहिँ उजुरी पर्यो भन्ने
ए तेरो अट्छ भने साइबर ब्युरोमा अट्छ अट्छ। एकचोटि छ नि गएर मधेसमा हेर्नुहोस् त पीडा, फटा चोर लुटेरा भ्रष्टाचारले जे पनि गर्छ। छुएको मात्रै देखोस् त, छुएको छुएको पक्राउ त छोड्नुहोस्।
भनेपछि दुर्गा प्रसाईलाई प,क्राउ पुर्जी आउँदैमा कुनै आपत्ति छैन, डर छैन।
किन जनता छ उसको हातमा, भुइँ मान्छे छ, नागरिक छ। होइन पत्रकारज्यूहरू त चाहिँ अन्धोपट्टि लाएर हिँडेछ कि क्या? जुरुक जुरुक छ नि तपाईँहरू छ नि तर्सिनुहुन्छ।
साइबर ब्युरो जस्तो ठाउँबाट सम्बन्धित निकायबाट प,क्राउ पुर्जी जारी गए पछाडि त अलिकति डराउनु पर्ने कुरा पनि त छ नि त।
हामी मरेका छौँ, हामी मरेका छौँ।
के गर्नुहुन्छ प,क्राउ पुर्जी आइसक्यो, तपाईँले के गर्नुहुन्छ?
के गर्नुहुन्छ, के गर्नुहुन्छ रे?
तपाईँको तर्फबाट अब
मेची महाकाली आगो बलेन भने हेर्नुहोस्, जेसिबीको टायर छ नि, जेसिबीको गाडीको टायर होइन, जेसिबीको टायर रोडमा बल्छ।
बाल्नुहुन्छ?
किन बाल्नु?
टायर
रोडमा बल्छ, रोडमा, रोडमा।
बल्दैमा उहाँलाई रोक्छ त सरकारले, साइबर ब्युरोले?
चोरै चोर भ्रष्टाचारी भ्रष्टाचारी भएपछि नि उसलाई समाउनु नसक्ने। हाम्रो संयोजकले के गरे? छ थुन्ने, पहिले सानो पूर्वछानेले थुनेर देखाओस्। सानो पूर्वछानेलाई म चुनौती दिन चाहन्छु, संयोजक त परै जाओस्, हेर्नु पनि सक्दैन भने।
के यो पार्टीको दम्बबाट यो प,क्राउ पुर्जी आएको हो कि के कारणले आएको, तपाईँलाई के सम्बन्ध थाहा छ? प्रश्न पार्टी,
अहिले तपाईँलाई त छ नि यहाँ गएर छ नि राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको संयोजक समाउनु लाग्यो होइन। अब सानो पुरोथानसँग इन्टरभ्यू लिनु भनेर चाहिँ पार्टीले खटा हो क्या? जनता देख्नु भएको होइन?
तपाईँ स्पष्ट कुरा गर्नुहोस् न, किन टार्न खोज्नुहुन्छ?
किन स्पष्ट भने छर्लङ्गै छ, छर्लङ्गै छ।
तपाईँको संयोजकज्यूलाई प,क्राउ पुर्जी आइसकेको छ,
तपाईँको छ नि यो जापान र छ नि कोरियाको क्यामेरामा स्पष्ट छ त जनता कहाँ छ भनेर। स्वस्ति चिन्ह लिनेले एउटाले चाहिँ आँसु पुस्नु गए, के समाउनु?
तपाईँ पार्टीलाई मान्नुहुन्छ कि मान्नु? पार्टीलाई कसरी लिनुहुन्छ?
पार्टीको झोलेलाई त छ नि हिजै मैले